नमस्कार, म सुमेरु खगोल विचारबाट। अहिले नेपालको वाम राजनीतिमा प्रचण्डले फेरि क्रमभङ्ग भन्ने एउटा पुरानै शब्दलाई अर्को गोटीको रूपमा प्रयोग गरिरहेका छन्। उनीले नेपालका केही राजनीतिक दल, कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँ गराउने र अगाडि बढ्ने भन्ने आशय वा नियत हो, अथवा अब 5 वर्षको लागि सत्तामा पुग्ने ढोका बन्द भएको कारणले अलिकति मनमा परेको घाउचोट पीरलाई अलि संयम बनाउन हो। अहिले यो शब्द सबैका मुखबाट, विशेष गरेर वामपक्षी क्षेत्रमा एउटा केही हुन्छ कि भन्ने आशामा अगाडि बढाइरहेका हामीले देखेका छौँ र यसै विषयमा यो विचार मैले यहाँ प्रस्तुत गर्न लागिरहेको छु। प्रचण्डको क्रमभङ्ग खियालागेको राजनीतिक शब्दजाल हो अथवा अरू कुनै? क्रमभङ्ग यो शब्द नेपाली राजनीतिमा नयाँ होइन। वर्षौंदेखि यही शब्दलाई परिवर्तनको नारा बनाएर प्रस्तुत गरियो, तर आज प्रश्न उठेको छ, यो वास्तवमै परिवर्तनको भाषा थियो कि केवल सत्ता प्राप्त गर्ने राजनीतिक शब्दजाल? मेरो दृष्टिमा क्रमभङ्ग अब खियालागेको राजनीतिक रसायन अथवा केमिस्ट्री जस्तै बनेको छ। यसको चमक हराइसकेको छ। पटक पटक यही भाषाले जनतालाई उत्साहित गरायो, तर परिणाममा राजनीतिक अस्थिरता, अविश्वास र निराशा बढेको अनुभव धेरै नागरिकले गरेका छन्। त्यसैले आज क्रमभङ्ग सुन्नासाथ नयाँ आशाभन्दा पुरानै अस्थिरताको सम्झना आउने अवस्था बनेको छ। विगतमा कहिले क्रान्ति, कहिले क्रमभङ्ग त कहिले जङ्गल पस्छौँ भन्ने चेतावनी जस्ता राजनीतिक अभिव्यक्तिहरू सार्वजनिक भए। यस्ता भाषाले लोकतान्त्रिक प्रतिस्पर्धाभन्दा डर र ध्रुवीकरणको राजनीति बलियो बनाएको भन्ने आलोचना पनि हुँदै आएको छ। लोकतन्त्रमा अन्तिम निर्णय जनताले मतबाट गर्छन्, धम्की वा त्रासको भाषाले होइन। देशले पटक पटक अवसर दियो, तर धेरै नागरिकको बुझाइमा अपेक्षा अनुसार सुशासन, विकास र भ्रष्टाचार नियन्त्रण हुन सकेन। त्यसैले आज केवल नयाँ शब्द, नयाँ नारा वा नयाँ समीकरणले मात्र जनताको विश्वास फर्किने अवस्था छैन। विश्वास भाषणले होइन, परिणामले जितिन्छ। मेरो विचारमा वर्तमान सरकारप्रति जनतामा अपेक्षा र भरोसा देखिएको छ। त्यसैले लोकतान्त्रिक प्रक्रियाबाट बनेको सरकारलाई अस्थिर बनाउने प्रयास जनताको स्थायित्वको चाहना विपरीत हुन सक्छ। सरकारको मूल्याङ्कन पनि अन्ततः काम, नतिजा र आगामी निर्वाचन मार्फत जनताले नै गर्नेछन्। यदि कुनै राजनीतिक नेतृत्वले आफ्नो भूमिका पूरा गरिसकेको छ भने आत्मसमीक्षा गर्ने कानुनी जवाबदेहितालाई सम्मान गर्ने र नयाँ पुस्तालाई ठाउँ दिने संस्कृतिले नै लोकतन्त्रलाई बलियो बनाउँछ। इतिहासले अन्ततः भाषण होइन, कामको मूल्याङ्कन गर्छ। अब नेपाललाई क्रमभङ्गको होइन, सुशासनको आवश्यकता छ। नाराको होइन, नतिजाको आवश्यकता छ। जनतालाई फेरि शब्दले होइन, कामले विश्वास दिलाउने समय आएको छ। आजलाई यति, धन्यवाद।